नेपाली काङ्ग्रेसभित्र देखिएको आन्तरिक कलह र सत्ता समीकरणमा सन्तुलित तालमेल नहुँदा पार्टी महामन्त्रीद्वयको छटपटी बढ्दो छ। सदनमा अन्य पार्टीका नेताहरूलाई नैतिकताको पाठ पढाइरहने काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा अहिले आफ्नै पार्टीका नेताहरू नैतिकताको बन्धनमा बाँधिँदा दबाव महसुस गरिरहेका छन्। सुशासनको नारा दिएर नथाक्ने महामन्त्रीद्वय थापा र शर्माको छटपटी बढिरहँदा उनीहरूले पार्टी नेतृत्व र सरकारमाथि पनि दबाव बढाउन थालेका छन्। सरकार सञ्चालन सम्बन्धी उच्चस्तरीय संयन्त्रमा रहेर पनि बालुवाटार बैठकमा जान छाडेका महामन्त्री थापा र अर्का महामन्त्री शर्माले बिहिबार गृहमन्त्री रमेश लेखकसँग 3.5 घण्टा लामो डिनर मिटिङ गरेका थिए। सरकार र गृहमन्त्रीकै कार्यशैलीप्रति असन्तुष्ट महामन्त्री द्वयसँग गृहमन्त्री लेखकले लामो समय बिताए। त्यसको भोलिपल्टै शुक्रबार सभापति शेरबहादुर देउवासहित उपसभापति पूर्णबहादुर खड्कासँग बुढानीलकण्ठमा महामन्त्री थापा र शर्माले छलफल गरे। 2.5 घण्टा चलेको उक्त बैठकमा मुख्य गरी क्रियाशील सदस्यको नवीकरण, भातृ संस्थाको अधिवेशन, पार्टीमा देखिएको विवाद र पार्टीबाट निर्वाचित जनप्रतिनिधिको कार्य सम्पादनको विषयमा छलफल गरेका छन्। पार्टीलाई आन्तरिक रूपमा बलियो बनाउन लागि परेका महामन्त्रीहरू सरकारलाई पनि खबरदारी गरिरहेका छन्।
सहकारी पीडितलाई 5 लाखसम्मको रकम फिर्ता गराउने प्रक्रियामा अविलम्ब गति बढाउनलाई ध्यान आकर्षण गराउन चाहन्छु। अध्यादेश हुँदै संसदबाट यस सम्बन्धी मार्ग प्रशस्त भइसकेको छ, तर ढिलाइ किन हुँदैछ म सोध्न चाहन्छु। गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए, तर कोही कैयौँलाई अझै पनि कैयौँलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीबी राईका दुई थान पार्टनर जेलमा छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन?
निजामती विधेयकमा भएको छेडखानीबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ालाई नैतिक र राजनीतिक रूपमा जिम्मेवार ठहर गरेपछि काङ्ग्रेस नेतृत्व दबावमा छ। सबैभन्दा धेरै कार्य सम्पादन देखाउनु पर्ने गृह मन्त्रालय पार्टीले नै सम्हालिरहेको अवस्थामा सम्बन्धित मन्त्रीमाथि नै भिजिट भिसा मार्फत मानव तस्करीमा संलग्न भएको आरोप लागेको छ। यसले विशेष गरी अरूलाई नैतिकताको पाठ सिकाउने महामन्त्रीहरूले आफ्नै नेतालाई अनुशासनमा राख्न नसकेको आरोप लागिरहेको छ। बागमती प्रदेशमा पार्टीभित्रकै आन्तरिक कलहले गर्दा सरकार परिवर्तन भएको छ भने काङ्ग्रेसकै कारण मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन।
नियतको कुरा यदि समितिको सभापतिको नियतलाई प्रमाणित गर्नुपर्छ। उहाँले कुलिङ अफ पिरियड नराख्नुपर्ने, एउटा राजनीतिक कर्मीले, एउटा माननीयले यो कुरा राख्नै हुँदैन भन्ने उहाँको इन्ट्रेस्टसँग जोडिएको देखिन्न।
काङ्ग्रेस एमालेसँगको सहकार्यमा त छ, तर यो सहकार्य काङ्ग्रेस पार्टीसँग भन्दा पनि सभापति देउवासँग मात्रै सीमित भएको जस्तो देखिन्छ। किनभने सदनमा विचाराधीन विधेयकदेखि कर्णाली प्रदेशसम्म दुई पार्टीबीच खटपट चलिरहेको छ। महामन्त्रीहरूले सार्वजनिक रूपमै सरकारको आलोचना गरिरहेका छन् भने काङ्ग्रेसकै नेता सरकार विरुद्ध नै सत्याग्रहमा बस्ने बताइरहेका छन्।
मैले बारम्बार सदनमा भने, तर सरकार सुन्दैन। यो के गर्न खोजेको सभामुख महोदय? सरकारले मेरो कुरा सुनोस्, म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। होइन भने आफ्नै सरकारका विरुद्धमा आफ्नै सांसद पुनः एकपल्ट सत्याग्रहको रूपमा म उभिन्छु सभामुख महोदय, म घोषणा पनि गर्न चाहन्छु।
एकातिर सुशासन, पारदर्शिता र विधिको शासनको वकालत गर्ने महामन्त्रीद्वयको पुस्ता छ भने अर्कोतिर सत्ता र समीकरणलाई नै सर्वोपरि ठान्ने सभापति देउवा नेतृत्वको पुरानो पंक्ति छ। आफैले साथ दिएको सरकारप्रति काङ्ग्रेसभित्रबाट उठेका असन्तुष्टिका स्वरसँगै पार्टीभित्रै देखिएका विवादले पनि महामन्त्रीहरूको बेचैनी बढाएको छ। त्यही बेचैनीलाई कम गर्न सरकार र पार्टी नेतृत्वलाई दबाब दिन खोजेको देखिए पनि उनीहरूको प्रयासलाई सभापति देउवाले सदाझै विरोधकै निरन्तरताको रूपमा लिन सक्ने सम्भावना पनि छ। त्यसैले महामन्त्रीहरूको छटपटी र दबाब सिर्जना गर्ने प्रयासहरू जबसम्म पार्टी नेतृत्वले गम्भीरतापूर्वक ग्रहण गर्दैन तबसम्म त्यो विरोधका लागि विरोध मात्रै ठहरिने निश्चित हुँदा अहिलेको उनीहरूको दौडधुप फिक्का साबित हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।